साथीहरू, अस्ति मैले के भन्थेँ त्यो कुरा छोडिदिनु र आज म के भन्दैछु त्यो कुरा चाहिँ सुन्नु भनेर चाहिँ भिआर दुलाल सरले एकदमै गजबको कुरा उठाउनु भएको छ। एकैछिन उहाँको यो कुरा सुनौँ है त।
गाइस, अस्ति मैले के भन्थेँ होइन, आज म के भन्दैछु भन्ने कुरा इम्पोर्टेन्ट हो। बालेन, हर्क, रबि मिल्नुपर्छ। कसरी हुन्छ मिल्नुपर्छ। टाउको मूल्य तोक्नेहरू आज मिल्न सक्छन् उनीहरूको भ्रष्टाचारको फाइल रोक्नको लागि भने तपाईँहरू युवा युवा मिल्नुहुन्न भने केही अर्थ छैन, तपाईँले कहीँ पनि पुग्नुहुन्न।
एकदम गजब कुरा हो नि। आहा, एकदम गजब कुरा उठाउनु भयो, एकदम सही।
यो लेखेर राख्नु होला, कहीँ पनि पुग्नुहुन्न, लेखेर राख्नु होला।
यो हो नि त,
यदि साँच्चैकै देशलाई एउटा दिशा दिने हो भने तीनजना मिल्नुपर्छ यो चुनावमा।
यो हो नि त परिवर्तन।
हर्कजी, बालेनजी र कुलमान घिसिङ, उहाँहरू, रविजी, चारजना, सुमनाजी पनि, उहाँहरू मिल्नुपर्छ।
एकदम गजबको कुरा।
कुरा प्रष्ट छ है। त्यो कुरा म बाहिर मुखले के भन्छु होइन, भित्री मनले के भन्छ भन्ने कुरा इम्पोर्टेन्ट हो। उहाँहरू मिल्नु भएन भने, उहाँहरूमा पनि विभाजित आयो भने, उहाँहरूमा विभाजन आयो भने देशले हार्नेछ, नेपालीले हार्नेछन्, विदेशमा बसेका ती लाखौँ युवाहरूले हार्नेछन्।
हो, एकदम सही भन्नुभयो। हो नि, नयाँ नयाँ मिल्नुपर्छ क्या।
त्यही भएर उहाँहरूको जितको लागि भए पनि तपाईँहरू मिल्नुपर्छ। कसरी हुन्छ यो चुनावमा तपाईँहरू एक भएर हिँड्नुभयो भने दुई तिहाई आउँछ। के के चेन्ज गर्नु छ गर्नु होला, सरकार तपाईँको, बजेट तपाईँको, देश कसरी परिवर्तन गर्ने तपाईँहरूले गर्न सक्नुहुन्छ।
सही भन्नुभयो।
नभए तिनीहरू तिनै कङ्ग्रेस, एमाले, माओवादी फेरि आउनेछन् र तपाईँहरूलाई पङ्गु बनाउनेछन्, पङ्गु बनाउनेछन्, तपाईँहरूलाई दास बनाउनेछन्।
एकदम गजब भन्नुभयो।
यो कुरा लेखेर राख्नु होला, यो कुरा लेखेर राख्नु होला। यो विषयमा म हिजो पनि बोल्थेँ, आज पनि बोल्छु र सधैँ बोल्छु।
साथीहरू, उहाँको कुरा त एकदम सुनिसक्नु भयो होला होइन।
रविजी मिल्नुपर्छ, हर्कजी मिल्नुपर्छ, बालेनजी मिल्नुपर्छ, सुमना मिल्नुपर्छ, कुलमान घिसिङ मिल्नुपर्छ।
यदि साँच्ची नै देशमा विकास गर्नु छ, परिवर्तन ल्याउनु छ र पुराना पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादीलाई परास्त गर्नु छ भने नयाँ नयाँ मिल्न एकदमै आवश्यक छ होइन।
कसरी हुन्छ मिल्नुपर्छ। तपाईँ हामी राष्ट्रवादी नेता, तपाईँको जनताहरू एक ठाउँमा मिल्नुपर्छ, अनि मात्रै यिनीहरूलाई लखेट्न सकिन्छ। नभए भनेको फेरि पनि यिनीहरू आउनेछन्, देश खोक्रो बनाउनेछन्।
कहिल्यै नमिल्ने एमाले, काङ्ग्रेस त मिले भने।
कुरा लेखेर राख्नु यति नै हो, मैले केही भन्नु छैन।